दिदीहरू आइज।
टु।
ए मामा। नयाँ हो। हो, नयाँ हो।
कपाल जरो भयो कि?
अलि भिजाउनु पर्छ।
कपाल जरो भयो। नयाँ कपाल जरो भयो। खस्रो कपाल छ त्यसो।
अलि भिजायो भने नरम हुन्छ। ल दिपेश, भिजा जा।
बिलेट नलाग्ने हो कि के हो कि कपाल?
यस्तो भयो।
कपाल खस्रो हो, कपाल।
भिजेको छैन तेरो कपाल। जा, जा, भिजा। ए, तल भिजा नि, जा, भिजा, भिजा।
कपाल बाक्लो भएर हो।
भुइँमा खसाउने होइन रे नि त अनि।
खाना दिए भइगयो त यत्रो दिदी बहिनी।
हे, आजबाट त
बिहा गर्न लायक भइस।
दिपेश भाइ, दाईहरूको भन्दा पहिला बिहा गरिदेऊ न त। भाइ, दाईहरू कहिले बिहा गरेर भाइबाट सुरु गर्नु पर्यो भयो।
हो।
आजबाट त पक्का भइस कि अब बाहुनको छोरा। मम्मीलाई छुन नि पाएन। यता भयो नि।
के भयो यो कपाल यसको?
बाक्लो रहेछ कि कपाल?
बाउले कपाल काटेछन् भन्ला है।
बिस्तारै यता त।
मान्छे त ज्ञानी हो यो। कपाल काट्न
होइन, नसर्न, दारी काट्नु पर्छ अब।
होइन, अर्को बल्टी ल्याउन, अर्को।
काटे क्या हो, ऊ अलिकति रगत आऊ।
पूजा गरेको टिका हो, अबिरो। के भयो दिपेश?
हो, यस्तो हुन्छ कपाल मसिनोमा काट्न पर्ने रहेछ के? कति गाह्रो हो।
एकैचोटि काट्ने भनेर उसले पालेर राखेको छ नि, त्यही भएर हो।
अझ बाटेर राखेको भए त राम्रो हुन्थ्यो भाइ।
पाल्न पाउँछ फेरि।
छोरीलाई उता अङ्कलले यता ल्याएर राखिदिनु पऱ्यो क्या नि अङ्कलले। छोरीले कपाल अगाडि थाप्ने, पछाडिको कपाल त यता ल्याएर राखिदिनु पऱ्यो।
पछाडि काट्दाको दुख्या त।
मेरो अङ्कल भनेको होइन, छोरीको अङ्कल क्या।
कहिले नकाट्ने भनेर तँ अह भने हो।
गर्भ राखेर 8 वर्ष।
सानोमा सजिलो रहेछ कि।
हाम्रो सहभागमा कति कमाउने त कपाल?
तिमी मुख चलाइरहन्छौ, आ गरेर जिब्रो ताने हौ अनि।
बिले त होइन, जोरकटी कपाल। जिन्दगीमा काटे।
बल्ल मजा आयो। बल्ल मजा आयो।
अहिले।
चायाले जिल्ला तेरो चायाले। हुन्छ। काटिन्न अब। काटिन्न अब। हुन्छ ल। वा, टोपी लगाइहाल्छ।
मजाले लगाइदिनु पर्यो।
ल अब यहाँ।
ल टोपी
चन्दन लाउने बेला भइरहेको छ। ओ जति बेला पनि ऐना हेर्नु पऱ्यो।
यता यता, यहाँ बस, यहाँ बस। भएन भएन।
यहाँ श्राद्धमा कपाल काट्नु भयो मेरो। त्यसरी चाहिँ यिनको बुवाले काटिदिनु भयो।
बाख्रा के नि हो?
कस्तो।
दल्दियो तिम्रो।
ल ल ल ल।
आज गोबर दल्दियो सबै। ल नानी, दल्दे दल्दे।
भाइ हेर, बालोको पैसा।
सबैले गोबर दल्दियो ल त। दल्दे दल्दे।
म गोबर त नदल्दी होला बिचरा। टाउको तल गर।
अब नुहाएर आइज।
अब नुहाइदियो।
ल भयो
यो त बिर्सिके साना।
ल भयो।
ठुलो भए
उता भलक बन्दै
यो त कुसु जाली चालु छैन। पानी छिर्न लाउने, औषधि लाउने, लाउने। यो त दधि त्रास हो, यो आउने। दधि तिलो त्रास दधि।
काली कराल
तिमी फेरि खडा भयो।
एउटा रोटीले हुन्छ, एउटा रोटीले हुन्छ।
अब त्यो जाने फाल्यौ अनि पानी कुल्ला ल कुल्ला। यो त कुसु जाली चालु छैन।
पानी छिर्न लाउने, औषधि लाउने, लाउने।
यो त दधि त्रास हो, यो आउने। दधि तिलो त्रास दधि।
काली कराल
तिमी फेरि खडा भयो।
एउटा रोटीले हुन्छ, एउटा रोटीले हुन्छ।
अब त्यो जाने फाल्यौ अनि पानी कुल्ला ल कुल्ला।
सहस्र यो जनी
के लङ्गोटी?
भित्री कट्टु लाग्ने हो नि।
छ।
नयाँ पेटी लाउने।
यहाँ गर।
दुलै छैन कि यो घर के गरे हो खै?
ल भयो।
ओहो आउनुभएछ सर।
के होला खै?
अब कहाँ टाउमा अन्त यहाँ छ।
भयो भने राख, नभए
मामले यता दिनु।
स्माइल।
मोमो खाने मोमो होइन कि म आफू म।
दिव्याचार प्राप्त्यर्थं
यो के नयाँ ओम पार्वती पतये हर हर हर।
होइन, त्यसले मोमो भने अर्कै मोमो बुझ्यो कि त्यसले।
योगोपवितानि ब्रह्मदैवतानि नाना नाम गोत्रेभ्यो नाना नाम श्रमणेभ्यो ब्राह्मणेभ्यो।
मुख हल्लाए मात्रै नि पुग्छ, मुख हल्लाए हुन्छ।
स्वस्ति तत्सत् नमः।
टाढो त्यो कलशका उसो
दिनु मलाई देऊ, म भट्टाभट राख्छु। सभाभ्य नमः सभाभ्य सभापति
फेरि जलसँग
गणेभ्य गणपति गणपति।
यिनीहरूमा हुनुभयो।
त्यहाँ राखिदिएको त्यो यो कलशमा त्यहाँ नमः हराय नमः।
मट्ठे ह।
त्यो नभइकन उसले लानु मिल्छ।
मन्त्र कसलाई सुनाउनु लाउने?
ल मन्त्र कसले सुनाउनु?
अस्तु तेनो बन्तु तेनो मृदतु
कस्य ब्रह्मता असि ब्रह्मचारी
तेभ्यो दश
मट्ठे ह।
ओम ईश्वरो वरदो नित्यं।
ए दामी।
छोड्दे।
ओम हर हर महादेव। कति 5 हो कि 6 हो?
कुनै गहिरो पानी ल, अब एउटा गोदान ल त बाबुलाई गोदान।
बोलाइदियो मम्मीलाई बोलाइदियो तपाईँ।
गोदान। यहाँ राम्रो आउँदो रहेछ फोटो।
त्यहाँ
दही दही दही।
ऊ त्यहाँ बट्का।
उहाँ हो।
अनिष्ट ग्रहै सूचितारिष्ट निवृत्तिद्वारा शुभ फल प्राप्त्यर्थं ग्रहाणां
फेरि वान। दाइ दाइ दाइ। दिपक दाइ, एउटा क्लिप छुट्यो नि, एउटा क्लिप छुट्यो कि? है, यस्तो गरेर।
देवकी, अब यहाँ एक पाना टोकरीमा एक पाना चामल र गुरु दक्षिणा पैसा राखेर लिएर आऊ।
ठिकै छ, एक ठाउँमा सबै देखिँदैन, यताउता हेर्दा सबै देख्न पाइयो।
ओम माधवाय नमः स्वाहा। ओम गोविन्दाय नमः। हात धो यता।
ऊ यहाँ बस्यो नि ठुलो यहाँ।
ठिक छ, ठिक छ, म बस्छु।
साइला बाबु भनेको, साइला बाबु रे।
बिस्तारै बोल, बिस्तारै।
भाइ कहाँ हो?
अब भिक्षा माग्ने।
यो झिक्दै नि हुन्छ होला, यो तिरपाल झिक्दै हुन्छ के?
पाउनु।
झिक।
सो गाइज, आज यहाँ हाम्रो भाइको व्रतबन्ध भइरहेको छ। यहाँको दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। तपाईँहरूले किरण रिमाल युट्युब च्यानलमा हेरिराख्नु भएको छ र आज यहाँ भाइको व्रतबन्ध भएको दृश्य देखाइरहेका छौँ। यहाँ पाहुनाहरू आउनु भएको।
रामाय रामभद्राय रामचन्द्राय मानते रघुनाथाय नाथाय सीताय पतये नमः। बोले विघ्नकर्ता गणेशको भगवानको गङ्गा माताको गौ माताको देवी माताको भक्तजनहरूको।
अरू त खै।
त्यो माला झिकेर त्यहाँ शिवजीलाई त्यहाँ देवीलाई चढाउनु त।
1-2 बजे बस्ने रे।
त्यो देवीलाई टक्क छुने।
कहाँ भ्याइनु पर्छ भन्ने एक केटोले भर्खर यहाँ दुबोको माला लाउँदै है।
अरूले देवीलाई छोइदिनु, यहाँ छुने।
तालु यही।
यहाँ छुने। अनि त्यो
भिक्षा त दिव्याको है भर्खर। घुम्नुपर्छ हामी नि। काम धन्दै भ्याइएन कि पकाउने मान्छेहरूको नि भ्याइएन नि। पुरी पकाउन भर्खर थाल्नु भएको थियो, कि भन्नुभयो कि भोलि
बाघ अगाडि।
हो त्यहाँ हो, तिन तला छन्। ल अब यता आउनु। ल अब यो मालाले जागिर रोगले कहिल्यै नप्रचार रोग नलाओस् भनेर दिदी बहिनीले दिदीले माला लगाइदिने, अरूले फेर्ने। ओम भरद्वाज ऋषि।
पे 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 बजाउने।
ओम
बालुवा लाग्यो।
ताली बजाम।
ताली बजाउनु सबै।
ताली।
ल अब देवकी।
होइन नि, हामी त यहाँ अठ्याउनु पर्छ र छुन पर्यो नि त, ताली बज्दैन त्यही भएर नै।
ल ल ल देवकी खै।
यता।
पछाडि।
ल देवकीले यहाँ सुन्न पर्यो। के भन्दा के भनेदेखि बाबु अब तिमी देशान्तर जाने, हामीले पालन पोषण गरेर कस्तो कष्टले जाने तिमीलाई जन्माएर
भाग्ने बेला भन है, म माइक दिन्छु।
कष्ट गरे, तिमी देशान्तर गएर पढ्न जान्छौ भने शृणु मातर मयोक्तं यदहं यास्ये वनान्तरे अत्रैव शारदा देवी विमलार्थे
यो दौडिने बेला चाहिँ कतिखेर त सक्यो क्या, दौडिन नदौडा
हुन लागिसक्यो।
प्रार्थयामि। किन जान्छौ वन भनेपछि बाबुले भन्ने, शारदा देवी नाम गरेकी सरस्वती भगवती देवीलाई प्राप्त गर्नलाई म गुरुकुलमा गएर पढ्छु भन्ने बाबुले।
पढ्न नपठायो भने।
अनि बालतोपि मया पुत्र, तिमीलाई बालककालमा पालितम कष्टतः सदा, अत्यन्त कष्टले पालन पोषण गरे अनि 10 महिनासम्म गर्भधारणमा लिएँ।
गुरुकुल भने स्कुल हो।
वृद्धावस्था त्वहं जाता, अब म बुढी हुने छु, म बाउ पनि बुढा हुने छन्, अब त्यसपछि उनी उमेर छ, हामीलाई पालन पोषण कसले गर्छ भन्ने भने चाहिँ
त्यहाँ रोटी कसार फलफुल हालिदिने त्यहाँ।
ए रोटी पछाडि ल न ल्याइदेऊ।
के खाँदै जाने? ए दुगुन।
यही हाल्यो भने चाहिँ यही हाल्यो रोटी। अब दक्षिणा अब
अहिलेलाई यति नै दिन्छु, भोलि पर्सि तिमीलाई धेरै
ओहो, हुँदैन।
ल
मम्मीले भनेपछि हुन्छ छोरो मान्छे।
अब म पढ्न जान्छु भनेर आमालाई ढोगार्ने।
अब म पढ्न जान्छु।
लाइन मात्र बिहामा धेरै
ल ल ल अब गुरुलाई ढोगाएर, ल दिदीहरूलाई ढोगाएर,
सबै फुटाएको।
दिदीहरूलाई सबै दिदीलाई ढोगाएर,
मलाई झुकाउनु
ठुलो खै उहाँ ठुलो मम्मीलाई ढोगाएर।
मलाई निस्केला फेरि।
बस।
खाजा।
ए खाजा।
खाजा लैजाऊ, खाजा।
अब मामाले छोप्ने भाइ खाने।
त्यो होइन, उ एउटा मात्र हो अरे बहिनी।
पछि भाग्ने हो। भाग्ने हेर्नु।
कुन झोली त्यो एउटा मात्र बोके हुन्छ भने लस्सी। ए यो घटाइदिएन, त्यो गर्न मिल्दैन।
यताबाट यहीँ कसरी हो?
कस्तो भारी भयो क्या।
त्यसरी नै हो नि त भाग्ने त।
अब भाग्ने हो।
रेडी? यता भाग्न सजिलो है, त्यता छैन।